हल्ला हुने, तर योपालिको चुनावमा चाहिँ एक किसिमको चाहिँ
हेर्नु, अब म त अब स्वतन्त्र चाहिन्छ, स्वधर्म स्वतन्त्र होइन, स्वतन्त्र सूर्यनारायणले पनि देख्छ नि स्वधर्म भनेको। म त राजमा मैले भोट हाल्ने भनेर आएको हो।
हो र भनेको हेत्तिका।
यो हो नि त उहाँ यहीँ झाडु मतदान गरिसकेपछि झाडु लगाउँदै हुनुहुन्छ उहाँ।
विवाद जस्तो पनि भएको छ त्यहाँनिर होइन। अहिले दाइ मतदान गरेर तपाईँ झाडु लगाइराख्नु छ, कस्तो महसुस भएको छ दाजु?
हजुर, अब मेरो चाहिँ दिनचर्या नै सधैँ नै यही हुने भएको, जहाँ पनि जान साथै मेरो ब्रुस चाहिँ निकालेर म बढार्नै पर्ने मान्छे, त्यस्तो केही देखेँ कि त
हजुर।
फोहोरदेखिको बढार्नु मन लागिहाल्छ।
बढार्नै मन लाग्ने,
अहिले भुइँको फोहोर बढार्नु मन लाग्ला, फेरि भोलि राति दिनमा आएपछि अनि फेरि देशको फोहोर बढार्नु मन लाग्ला नि दाजु, त्यसमा के भन्नुहुन्छ?
मजाले बढारिन्छ देश चाहिँ, देशको फोहोर मजाले बढारिन्छ हजुर।
अब त देशकै फोहोर बढाउनका लागि नै
भ्रष्टाचारी, दलाली, देश बेचुवाहरू होइन।
देशको फोहोर बढाउनुको लागि त आएको नि है? देशको फोहोर बढाउनुको लागि त क्यान्डिडेट दिएको नि होइन?
क्यान्डिडेट भएको हजुर।
नत्र त किन दिनु र?
अग्रिम शुभकामना दाजु, देशको भ्रष्टाचार, गरिबी, दलाल फटाउन चाहिँ यसो गरी बढार्नु पऱ्यो दाजु है।
हस्, धन्यवाद। ए हजुर, अब उहाँहरूको चाहिँ दिन चाहिँ
दिन गयो।
अब दिन आजदेखि सुरु भयो भन्दा हुन्छ त्यसो भए।
अब गन्ने बेला आउँछ हजुर, मजाले हजुर।
काम गर्दो वातावरण होइन, काम गर्दो वातावरण
हजुर,
होइन, अलिकति तपाईँलाई मैले के सोध्न चाहेँ भने त्यो भित्र अलिकति डिस्कस भएको थियो, त्यो के खुलाउन मिल्छ, के भएको र अलिकति डिस्कस भयो।
यो के भएको होइन, यति मात्र कि त्यहाँको मतदान अधिकृतलाई या हाम्रो पत्रकारहरू मैले भोट खसालिएको चाहिँ खिच्न चाहन्छ, उहाँलाई यसो भयो भने मलाई चाहिँ अलिक भित्र पर्यो, यो बाहिरकोमा म खसालिदिने भनेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको। अनि एकजनाले चाहिँ त्यसो कराएकोले उहाँलाई अलिकति चाहिँ बुझाएको मात्र हो, त्यस्तो के पनि होइन, बुझाएको मात्रै
ए बुझाएको मात्रै होइन, स्वतन्त्रबाट डराउन थाल्यो कि क्या भनेपछि।
सोझो सोझो भाषामा बुझाउनु भएको,
सोझो भाषामा उहाँहरूलाई एक किसिमले अनि बुझाएको हजुर,
नि त।
ओके, ल ल धन्यवाद जानकारी दिनुभयो।
यस्तो हो भनेर।
र अहिले चाहिँ भोट लगाइसकेपछि उहाँ फेरि यहाँ आएर चाहिँ यसरी सरसफाइ झाडु लिएर सरसफाइ गर्दै हुनुहुन्छ।
एकदम बिजी।
र फोहोर बढार्ने मात्रै होइन, अब चाहिँ मान्छेलाई नै बढार्छु म मेयर भइसकेपछि भनेर उहाँले भनिसक्नु भएको छ।
कीर्तिपुर मतदान केन्द्र चाहिँ घुम्दैछु भोट लिएर।
पक्कै पनि अब भने चाहिँ हामी त्यत्तिकै बस्नु हुँदैन भन्ने हामीले जाने बुझेका छौँ।
हजुर, यहाँ दाइसँग
अहिले चाहिँ हामी किर्तिपुरको 10 नम्बरमा आइपुगेका छौँ र यहाँ पनि हाम्रो स्वतन्त्र उम्मेदवार राजमानको आगमन हामीले देखिसकेका छौँ। उहाँ हात जोड्दै हुनुहुन्छ अहिले। बाहिरबाट चाहिँ माहौल यस्तो रहेको छ। मतदान गर्ने ठाउँ चाहिँ यहाँबाट उहाँले आफ्नो परिचय कार्ड र आफ्नो नामावलीलाई भेरिफाई गरेर यहाँबाट चाहिँ भेरिफाई गर्ने ठाउँ यहाँ रहेको छ भने यहाँदेखि उता चाहिँ भित्र छिर्ने हामीले देखिरहेका छौँ। र महिला पुरुषको भित्र छिर्ने ठाउँ रहेको छ भने हाम्रो आमाहरू पनि भोट लाउन आइसक्नु भएको छ। ल, बुवाहरू पनि भोट लाउन आइसक्नु भएको छ यहाँ। एकदम उहाँहरू भोट लाउनुको लागि यो ठाउँको असल व्यक्ति चुन्नका लागि आफ्नो मत अधिकारलाई सुनिश्चित गर्नका लागि चाहिँ यहाँ उपस्थित भइसकेको देखिरहेका छौँ। र यहाँ
3 नम्बर तपाईँको चाहिँ यहाँ 10 नम्बरमा आएको छ। अब हामी यहाँ चाहिँ थोरै हेरिसके पछाडि फेरि हामी अर्को ठाउँ जान्छौँ। हामी यो बेलुका 5 बजीसम्म मतदान तपाईँको चाहिँ समय नसकेसम्म राजमान मानवजी आइसक्नु भएको छ।
ल जाउँ।
ल यताबाट निस्किन्छ बाटो त्यो। ल
10 नम्बर मतदान केन्द्रबाट हामी जाँदैछौँ र यो भित्र चाहिँ अहिले मतदान भइरहेको छ। लगाइसकेपछि आउने गेट देख्यो र तपाईँले यहाँ देख्न सक्नुहुनेछ निर्वाचन आयोग नेपाल भनेर त्यहाँ बोर्ड हामीले देखिरहेका छौँ।
प्रतिशतले मत खसाइसक्नु भयो?
अहिलेसम्म मेरो विचारमा यो 30% खसेको जस्तो लाग्छ मलाई।
30% खस्यो कि जस्तो लाग्छ। कुन चाहिँ मतदाताको सङ्ख्या चाहिँ बढी छ, जस्तो वृद्ध, युवा, के भन्छ,
अहिले अफिस जानुपर्ने जो जो छन् अहिले चाहिँ लाइन बसेर उहाँहरू चाहिँ भोट खसालेको अवस्था हो।
वैसे के छ?
अब बिस्तारै अब वृद्धहरू अशक्तहरू आउँदै हुनुहुन्छ। मेरो आमा पनि आउँदै हुनुहुन्छ, 82 वर्ष आमा, जसले मेरो निर्वाचन सम्बन्धमा व्यापक रूपमा प्रचार गर्नुभयो। त्यसपछि मैले चाहिँ स्वतन्त्र बिचमा एउटा चाहिँ काम गर्नुपर्छ भनेर जो निर्णय गरेँ त्यो आरआर कारण उहाँले भनिसके पछाडि उहाँ पनि कुरो बुझ्नुभयो र उहाँले राजमान मानवलाई चाहिँ जिताउनुपर्छ भनेर अहिले पछिल्लो समयमा मतलब प्रचार गर्नुभयो। मेरो आमा आउनुभयो। ल आमासँग
ए उहाँ
ल नरेशजी कहाँ ल ल ल
ए हाम्रो नरेश सरको आमा।
नमस्ते के छ, सन्चै हुनुहुन्छ?
रोजरोपा सन्चै छ।
भनेपछि भोट हाल्नु आइयो।
बलि गरे आएको ईश्वर
लौरो टेकेर आइसक्न।
कति वर्ष पुग्नुभयो आमा?
म 80 नागिसक्यो।
80 आइसक्यो।
ओहो।
ओहो, खतरालाई एकदम बलियो हुनुहुँदो रहेछ नि त।
त्यही त
भोट हाल्नु आउनुभयो, कतिचोटि भोट हाल्नुभयो भन्नु आमाले?
हाम्रो धेरैचोटि हाल्यो उही बेलामा त
हो, हाले हालेकै छ।
हालेको हालेकै छ।
ठिक छ आमा, ल हवस्, धन्यवाद।
नेपाली स्वतन्त्र, नेपाली स्वतन्त्र, स्वतन्त्र
नेपाली स्वतन्त्र
राजकुमार मानवज्यू
राजमान मानव।
त्यहाँ राजमान मानवलाई गराउनु ल उहाँलाई।
राजमामा
ल
तपाईँको छ, धन्यवाद। तपाईँहरूको सिङ्गो फ्यामिली परिवारलाई हाम्रो धन्यवाद छ है त, यहाँलाई एकदम राम्रो धन्यवाद।
ल भनेपछि
यो चुनावै हो कि होइन एउटा जनतालाई यति चाहिँ आनन्दसँग मलाई लाग्छ चुनाव भनेको यसरी नै हुनुपर्छ। अरू अरू बेला चुनाव हुने बेला चाहिँ मान्छेमा एउटा कस्तो भन्दाखेरि धेरै हल्ला हुने, तर योपालिको चुनावमा चाहिँ एक किसिमको चाहिँ
हेर्नु, अब म त अब स्वतन्त्र चाहिन्छ, स्वधर्म स्वतन्त्र होइन, स्वतन्त्र सूर्यनारायणले पनि देख्छ नि स्वधर्म भनेको। म त राजमा मैले भोट हाल्ने भनेर आएको हो।
हो र भनेको
यहीँ हुनुहुन्छ।
ए ल ठिक छ।
धन्यवाद आमालाई, उहाँको मनको कुरा, उहाँको इच्छा, उहाँको चाहना सुनाउनु भयो, त्यसमा चाहिँ उहाँलाई धेरै धन्यवाद।
अहिले जनताको सहभागी चाहिँ कस्तो छ?
यो जनता चाहिँ सबै चाहिँ चुनाव चाहिँ आफ्नो प्रतिनिधि छान्नको लागि एउटा उत्सुकता छ। सबैले चाहिँ एक किसिमको चाहिँ को आउँछ भन्ने सबैको मनमा चाहिँ कौतूहलता पनि छ। यो यथार्थ भन्ने हो भने अब यो सबैले आफ्नै किसिमले मनमा चाहिँ छुट्याइसकेको कुरा हो। आज चाहिँ उहाँहरूको मनमा छुट्याएको चिज चाहिँ हाम्रो यो हो भनेर यो सम्पूर्ण विश्वलाई नै यो कीर्तिपुरको चाहिँ जनताको
अब तपाईँले अघि एउटा सानो कुराहरू भन्नुभएको थियो, त्यो चाहिँ के हो भन्दाखेरि 1 नम्बर गमा चाहिँ अलिकति स्वतन्त्रलाई हेपे जस्तो गर्नुहुन्छ के हो भन्ने खालको कुरा छ, के छ यतातिर?
के त्यस्तो भने ए होइन होइन, त्यो कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ एक किसिमको यति मात्र हो कि उहाँहरूसँग केही विवाद भएको पनि होइन।
स्वतन्त्रदेखि तपाईँलाई मानसिकता रूपमा स्वतन्त्रहरू डराएको हो अरूले?
एउटा चाहिँ भोट खसाल्ने पत्रकारहरूले देख्ने गरी खसाल्न पाइन्छ कि भने त्यति मात्र उहाँले चाहिँ अलिकति नबुझेर उहाँलाई चाहिँ ए मैले यति मात्र तपाईँहरूसँग क्वेसन सोधेको हो, त्यो क्वेसनबाट उत्तर उहाँले चाहिँ तपाईँले भने थाहा छ, तर पत्रकारहरूको यहाँ जनताको सबै मिडियाको इच्छा चाहिँ यस्तो भएको।
समग्रमा भन्दाखेरि जनताको सहभागिता कस्तो छ?
यहाँ जनताको सहभागी एकदम खुसी साथ छ, हाँसी साथ छ। जनता चाहिँ आफ्नो प्रतिनिधि छान्न सक्षम छ।
अहिलेसम्म कति प्रतिशत जनताले भोट खसाइसक्यो होला 100मा?
अब ट्याक्कै भन्न त गाह्रो छ।
20, 10?
अलिकति गाह्रो हुन्छ।
अब मलाई लाग्छ यो हाम्रो ट्रेन चाहिँ सबैको चाहिँ पहिला नै खसाल्न जाने हाम्रो चाहिँ यहाँको चाहिँ सकेसम्म अब टाढा टाढा भएकाहरू अलिक ढिला हुने हो। यहाँको जनताको हिसाब हेर्ने हो भने मलाई लाग्छ 20% जति त अथवा खसिसक्यो होला। खस्नु पर्नेमा म सम्पूर्ण मतको उसमा चाहिँ नहोला, अहिलेको कन्टेक्समा 20% मत चाहिँ खसिसक्यो होला अथवा त्यसभन्दा अहिले बेसी नै होला।
अब अरू सबै कुरा त सोध्नु नमिल्ला, यसपालि जनताले परिवर्तन र इतिहास रच्ला,
मलाई लाग्छ सबैको चाहना नै त्यही हो,
परिवर्तन हुन्छ।
सबैको चाहना चाहिँ परिवर्तन हो।
हस्, धन्यवाद।
है त।
ल हाम्रो आमा आइसक्नु भएको छ भोट लाउनु।
पत्रकार बन्धुको एउटा कुरा होइन, यो मैले के भन्न खोजेँ यसलाई तपाईँहरू पहिले कसैलाई भन्दाखेरि म योबाट यस्तो भन्नुपर्छ कि तपाईँ ठाडो गरेर यो म अनलाइन यो लाइन।
हामीले यो 10 नम्बरको पनि बाइट लिइसकेका छौँ। विशेष गरी यहाँ चाहिँ स्वतन्त्र परिवर्तन हुनुपर्छ भन्ने आम जनताको बुझाइ हामीले महसुस गरेका छौँ र कोही कोही व्यक्तिले आफ्नो धारणा राख्न पाउँछ, सो त्यसमा हामीले दुःख मन गर्नु हुँदैन र यसपालिको कीर्तिपुरको पक्कै पनि स्वतन्त्रको जित हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। हाम्रो उम्मेदवार यहाँ देख्न सक्छौँ हामीले र यसरी अहिले चाहिँ हामीले भोटलाई परिवर्तन गर्यो भने यो देशमा परिवर्तन हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। अरू सबै क्यान्डिडेट अर्थात् अरू सबै
अब माथि जाउँ, माथि जाउँ, यहीँबाट
क्यान्डिडेटहरू चाहिँ यसरी गाडीमा हिँडिराख्नु भएको छ भने उहाँ चाहिँ खुट्टाले हिँड्दै यो ठाउँलाई भिजिट गर्दै हुनुहुन्छ।
यहीँबाट जानु, यहीँबाट जानु, माउन्ट यही नजिक
एउटा सङ्घर्ष गर्ने व्यक्ति र गाडीमा हिँड्ने व्यक्तिमा अत्यन्तै फरक हामीले देख्न पाउँछौँ र फरक देखिरहेका पनि छौँ।
यही उहाँको चाहिँ यहाँ
एउटा काम गर्ने व्यक्ति र भाषण गर्ने व्यक्तिको एउटा डिफ्रेन्ट हामीले देखिरहेका छौँ। उहाँ चाहिँ हाम्रो एउटा साथीले यसरी बाइकमा उहाँलाई डोर्याउँदै हुनुहुन्छ अहिले। यतिखेर हामी किर्तिपुरको गल्ली गल्ली हिँडिरहेका छौँ। यहाँ चाहिँ कहाँ कहाँ चुनावको भोटिङहरू छ त्यहाँ त्यहाँ हामी हिँडिरहेका छौँ अहिले। कहाँपट्टि हो हाम्रो अहिले? कहाँ हो यो? कति नम्बरको यहाँ यो चाहिँ? 10को। तलको अघिको 10कै हो होइन? त्यही त। यतिखेर हामी 10 नम्बरको, यो पनि 10 नम्बरकै पर्ने रहेछ। 10 नम्बरको बुथमा हामी जाँदैछौँ। अत्यन्तै सुन्दर घरहरूको डिजाइन हामी देख्न सक्छौँ। यहाँ आमाहरू यहाँ बसिराख्नु भएको छ। हो, अब हामी भित्र छिरिरहेका छौँ। यहाँको माहौल, यहाँको अवस्था के छ, कस्तो छ, यो 10 नम्बरकै बुथ भन्ने बुझियो। र यहाँबाट हामी भित्र छिरिरहेका छौँ। भित्रको माहौल के छ, पक्कै पनि ठाउँ आइसकेको जस्तो हामीले महसुस गरेका छौँ। यहाँको
10 नम्बर वडामा अर्को बुथमा फेरि भर्खरै आइपुगेका छौँ।
माहौल, अर्को बुथ यहाँ रहेछ।
राजकुमार मानवजीको पछाडि धेरै प्रेसको साथीहरू
र अर्को बुथमा पनि हामी आइसकेका छौँ। हाम्रो राजमानव सर यहाँ हात जोड्दै हिँडिराख्नु भएको छ भने यो ठाउँ चाहिँ
चाहिँ उहाँ घरको तरिका
यो तपाईँको चाहिँ चिलोन, यो दोस्रो हो, यो 10 नम्बर वडा अन्तर्गत वडा।
ल हाम्रो राजमानवजीको यहाँ इन्ट्री। र अहिले हामी 10 नम्बर फेरि अर्को बुथमा आइपुगेका छौँ। निकै सुरक्षित देखियो यो बुथ, किनकि यो मन्दिरभित्र गेटभित्रबाट अरू कोही प्रवेश गर्न पाउँदैन। तर हाम्रो राजमानवजी यहाँबाट छिरिसक्नु भएको छ। राजमानव सर र उहाँ यो बुथको अवलोकन गर्नका लागि भित्र जाँदै हुनुहुन्छ र हामीले देखाइरहेका छौँ। त्यो भित्र हो। अब यो
728 जना मतदाता जम्मा यहाँ 728 जना यहाँ टोटल
728 जना यहाँ टोटल्ली, ए 728 जनाको यहाँ तल तल
पर 952 थियो होइन?
952 पर 1100 त्यता 1700।
952। ए
यो दुईटा वडामा, ए दुईटा वडाको, ए एउटा वडाको दुईटा दोस्रो
एउटा वडाको यो दुईवटा मतदान केन्द्र होइन, एउटै वडा हो,
ए एउटै वडाको दुईटा हो यो, 10 नम्बरको
एउटै वडाको दुईटा बुथ रहेछ क्या।
केन्द्र दुईटा,
केन्द्र दुईटा।
10 नम्बर वडा हो यो।
ए
यो पनि कर खरै छ।
ल सर तपाईँलाई पनि भन्दै जम्मा 728 जना जम्मा मतदाता, 728 जना,
ए 728 जनाको।
यो दोस्रो बुथमा, तल पहिलो बुथमा 952 जना थियो होइन?
ल
952 जना, पर 1100 यता 1700। लगभग हामी धेरै ठाउँ आइपुगेका छौँ।
धेरै ठाउँ आइसकेका छौँ।
फेरि अन्य मतदान केन्द्र पनि हामी जाने नै छौँ।
अहिले चाहिँ हामी यो 10 नम्बरको सेकेन्ड बुथ खको बुथमा हामी आइपुगेका छौँ।
यहाँ चाहिँ अलिक अरूभन्दा पनि
र यहाँ चाहिँ अहिले एउटा के मन्दिर रहेछ, के मन्दिर भन्छ यसलाई?
यो के बिहारको हो यो त? के बिहारको हो यो?
यो मन्दिरभित्र चाहिँ सुरक्षितका साथ यहाँ भइरहेको छ। र हामी विभिन्न बुथमा डुलिरहेका छौँ किर्तिपुरको। र यहाँ चाहिँ विशेष गरी अहिले हामी यो 10 नम्बरको सेकेन्ड बुथमा आइपुगेका छौँ। र यहाँको माहौल चाहिँ 700 एभब को चाहिँ नामावली यहाँ दर्ता भएको रहेछ र उहाँहरूले चाहिँ यहाँ अहिले मत खसाउँदै हुनुहुन्छ। र यो सेकेन्ड बुथ यो चाहिँ अत्यन्तै सेक्युरिटीको हिसाबले पनि यो बुथ चाहिँ सुरक्षित हामीले महसुस गरेका छौँ, किनकि मन्दिरभित्र एउटा यो भित्र चाहिँ अहिले मतदान भइरहेको छ। र हामी तपाईँलाई सबै बुथको आज के कस्तो भइरहेको छ, कहाँ कहाँ के हुँदैछ भन्ने तपाईँलाई हामी देखाउने नै छौँ। विशेष गरी पछिल्लो समयमा चाहिँ आम नेपाली जनताहरूले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ, स्वतन्त्र चाहिँ आउनुपर्छ भन्ने उहाँहरूको भनाइलाई हामीले यहाँ उठाएका छौँ अहिले। र सबैले चाहिँ काम गर्नुपर्छ, काम गर्ने चाहिँ स्वतन्त्रै मात्रै हुँदो रहेछ भन्ने हामीले महसुस गरेको भन्ने खालको उहाँहरूको बुझाइलाई हामीले लिइरहेका छौँ। र अहिले चाहिँ हामी यो भित्र सम्भवतः यो भित्र भइरहेको छ। यसरी निकै नै सेक्युरिटीको हिसाबले पनि सुरक्षितका साथ भित्र अहिले चाहिँ मतदान अर्थात् मतपेटिका चाहिँ यो भित्र रहेको छ। हामी कुरा गरिरहन नै छौँ।
10देखि 20%सम्म मत झरिसकेको भन्ने कुरा पनि आयो। भन्नुको मतलब चाहिँ के अरे मत चाहिँ झर्ने क्रम जारी छ। अब धेरै ठाउँ मतदान केन्द्र भएकोले गर्दाखेरि होइन, एक हिसाबले राम्रै वातावरण हुँदैछ भनौँ न, माहौल बन्दैछ।
20देखि 30% मत अहिलेसम्म झरिसकेको आकलन छ।
20 अघि त्यहाँ मैले सोद्धाखेरि लगभग 20को रेन्जमा झऱ्यो भन्ने कुरा आएको छ। त्यस्तो छ। Thank you so much.
ल, हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङले पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। 20देखि 30% सम्म चाहिँ अहिलेसम्म काठमाडौँको यो किर्तिपुरमा चाहिँ भोट झरेको भन्ने बुझाइ आएको छ र यसरी आमाहरू गाडीमा आउँदै हुनुहुन्छ, भोट लाउनका लागि उहाँ आउनुभएको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँको माहौल चाहिँ कस्तो रहेछ अलिकति भनिदिनुहोस् न।
यो सबै चाहिँ उत्साही छन् हजुर।
उत्साहित नै हुनुहुन्छ यहाँ पनि होइन?
का भिन्टीका नि
ल, हाम्रो राजमानव सर यसरी अहिले चाहिँ यहाँ आमाहरूलाई भोट हाल्न आउनु भएको छ।
का
उहाँहरू एकदम उहाँहरू भोट लाउन आइसक्नु भएको छ र यसरी अहिले चाहिँ यो ठाउँमा हामी देखिरहेका छौँ। अहिले यो ठाउँको चुनावी माहौल एकदम सौहार्दपूर्ण भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। किर्तिपुरको 10 नम्बरको ख सेकेन्ड बुथमा अहिले हामी आएको छौँ र अब फेरि हामी जाँदैछौँ, अर्को बुथतर्फ जाँदैछौँ। अर्को बुथको के छ कन्डिसन हामी त्यहाँ पनि जाँदैछौँ। यतिखेर हामी किर्तिपुरको गल्ली गल्ली हिँडिरहेका छौँ। यहाँ चाहिँ कहाँ कहाँ चुनावको भोटिङहरू छ त्यहाँ त्यहाँ हामी हिँडिरहेका छौँ। अहिले कहाँपट्टि हो हाम्रो अहिले? कहाँ हो यो? कति नम्बर पो यहाँ? यो चाहिँ 10को तलको अघिको 10कै हो होइन? त्यही त। यतिखेर हामी 10 नम्बरको, यो पनि 10 नम्बरकै पर्ने रहेछ। 10 नम्बरको बुथमा हामी जाँदैछौँ। अत्यन्तै सुन्दर घरहरूको डिजाइन हामी देख्न सक्छौँ। यहाँ आमाहरू यहाँ बसिराख्नु भएको छ। हो, अब हामी भित्र छिरिरहेका छौँ। यहाँको माहौल, यहाँको अवस्था के छ, कस्तो छ, यो 10 नम्बरकै बुथ भन्ने बुझियो र यहाँबाट हामी भित्र छिरिरहेका छौँ। भित्रको माहौल के छ, पक्कै पनि ठाउँ आइसकेको जस्तो हामीले महसुस गरेका छौँ। यहाँको
10 नम्बर वडामा अर्को बुथमा फेरि भर्खरै आइपुगेका छौँ।
माहौल, अर्को बुथ यहाँ रहेछ
राजकुमार मानवको पछाडि धेरै प्रेसको साथीहरू पनि
र अर्को बुथमा पनि हामी आइसकेका छौँ। हाम्रो राजमानव सर यहाँ हात जोड्दै हिँडिराख्नु भएको छ भने यो ठाउँ चाहिँ
चाहिँ उहाँ घर पछाडि
यो तपाईँको चाहिँ चिलुन यो दोस्रो हो। यो 10 नम्बर वडा आउँदै गएर उता वडा
ल हाम्रो राजमानवजीको यहाँ इन्ट्री। र अहिले हामी 10 नम्बर फेरि अर्को बुथमा आइपुगेका छौँ। निकै सुरक्षित देखियो यो बुथ, किनकि यो मन्दिरभित्र गेटभित्रबाट अरू कोही प्रवेश गर्न पाउँदैन, तर हाम्रो राजमानवजी यहाँबाट छिरिसक्नु भएको छ। राजमानव सर र उहाँ त्यो बुथको अवलोकन गर्नका लागि भित्र जाँदै हुनुहुन्छ र हामीले देखाइरहेका छौँ। त्यो भित्र हो। अब यो
728 जना मतदाता जम्मा यहाँ
728 मत।
728 जना यहाँ टोटल्ली, ए 728
728 जना यहाँ टोटल
पर 952 थियो होइन?
जनाको यहाँ तल 952।
952 पर 1100 त्यता 1700।
ए
यो दुईटा वडामा, ए दुईटा वडाको, ए एउटा वडाको दुईटा दोस्रो
एउटा वडाको यो दुईवटा मतदान केन्द्र होइन, एउटै वडा
ए एउटै वडाको दुईटा हो यो, 10 नम्बरको
एउटै वडाको दुईटा बुथ रहेछ क्या।
केन्द्र दुईटा,
केन्द्र दुईटा।
10 नम्बर वडा हो यो।
ए
यो पनि कर खरै छ।
ल सर तपाईँलाई पनि भन्दै जम्मा 728 जना जम्मा मतदाता, 728 जना,
ए 728 जनाको।
यो दोस्रो बुथमा, तल पहिलो बुथमा 952 जना थियो होइन?
ल
952 जना, पर 1100 यता 1700। लगभग हामी धेरै ठाउँ आइपुगेका छौँ।
धेरै ठाउँ आइसकेका छौँ।
फेरि अन्य मतदान केन्द्र पनि हामी जाने नै छौँ।
अहिले चाहिँ हामी यो 10 नम्बरको सेकेन्ड बुथ ख को बुथमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ अहिले एउटा के मन्दिर रहेछ, के मन्दिर भन्छ यसलाई?
यहाँ चाहिँ अलिक अरूभन्दा पनि
यो के बिहारको हो यो त? के बिहारको हो यो?
यो मन्दिरभित्र चाहिँ सुरक्षितका साथ यहाँ भइरहेको छ र हामी विभिन्न बुथमा डुलिरहेका छौँ किर्तिपुरको। र यहाँ चाहिँ विशेष गरी अहिले हामी यो 10 नम्बरको सेकेन्ड बुथमा आइपुगेका छौँ र यहाँको माहौल चाहिँ 700 एभब को चाहिँ नामावली यहाँ दर्ता भएको रहेछ र उहाँहरूले चाहिँ यहाँ अहिले मत खसाउँदै हुनुहुन्छ। र यो सेकेन्ड बुथ यो चाहिँ अत्यन्तै सेक्युरिटीको हिसाबले पनि यो बुथ चाहिँ सुरक्षित हामीले महसुस गरेका छौँ, किनकि मन्दिरभित्र एउटा यो भित्र चाहिँ अहिले मतदान भइरहेको छ र हामी तपाईँलाई सबै बुथको आज के कस्तो भइरहेको छ, कहाँ कहाँ के हुँदैछ भन्ने तपाईँलाई हामी देखाउने नै छौँ। विशेष गरी पछिल्लो समयमा चाहिँ आम नेपाली जनताहरूले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ, स्वतन्त्र चाहिँ आउनुपर्छ भन्ने उहाँहरूको भनाइलाई हामीले यहाँ उठाएका छौँ अहिले। र सबैले चाहिँ काम गर्नुपर्छ, काम गर्ने चाहिँ स्वतन्त्रै मात्रै हुँदो रहेछ भन्ने हामीले महसुस गरेको भन्ने खालको उहाँहरूको बुझाइलाई हामीले लिइरहेका छौँ। र अहिले चाहिँ हामी यो भित्र सम्भवतः यो भित्र भइरहेको छ। यसरी निकै नै सेक्युरिटीको हिसाबले पनि सुरक्षितका साथ भित्र अहिले चाहिँ मतदान अर्थात् मतपेटिका चाहिँ यो भित्र रहेको छ। हामी कुरा गरिरहन नै छौँ।
20%सम्म मत झरिसकेको भन्ने कुरा पनि आयो। भन्नुको मतलब चाहिँ के अरे मत चाहिँ झर्ने क्रम जारी छ। अब धेरै ठाउँ मतदान केन्द्र भएकोले गर्दाखेरि होइन, एक हिसाबले राम्रै वातावरण हुँदैछ भनौँ न, माहौल बन्दैछ।
20 देखि 30% मत अहिलेसम्म झरिसक्यो भन्ने आकलन छ।
20 अघि त्यहाँ मैले सोद्धाखेरि लगभग 20को रेन्जमा झऱ्यो भन्ने कुरा आएको। त्यस्तो छ। Thank you so much.
ल, हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङले पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। 20देखि 30% सम्म चाहिँ अहिलेसम्म काठमाडौँको यो किर्तिपुरमा चाहिँ भोट झरेको भन्ने बुझाइ आएको छ। र यसरी आमाहरू गाडीमा आउँदै हुनुहुन्छ, भोट लाउनका लागि उहाँ आउनुभएको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँको माहौल चाहिँ कस्तो रहेछ अलिकति भनिदिनुहोस् न।
यो सबै चाहिँ उत्साही छन् हजुर।
उत्साहित नै हुनुहुन्छ यहाँ पनि होइन?
का बिन्तीका नि
ल, हाम्रो राजमानव सर यसरी अहिले चाहिँ यहाँ आमाहरूलाई भोट हाल्न आउनु भएको छ।
का
उहाँहरू एकदम उहाँहरू भोट लाउन आइसक्नु भएको छ। र यसरी अहिले चाहिँ ठाउँमा हामी देखिरहेका छौँ। अहिले यो ठाउँको चुनावी माहौल एकदम सौहार्दपूर्ण भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। किर्तिपुरको 10 नम्बरको ख सेकेन्ड बुथमा अहिले हामी आएको छौँ र अब फेरि हामी जाँदैछौँ, अर्को बुथतर्फ जाँदैछौँ। अर्को बुथको के छ कन्डिसन हामी त्यहाँ पनि जाँदैछौँ।
हस्, धन्यवाद धन्यवाद। उहाँ धन्य मान्नु पर्दैन भनेको उहाँहरूले
भनेपछि ए
ए
धन्य मान्नु पर्दैन।
धन्न मान्नु पर्दैन भनेर भनेको भनिसकेपछि सकारात्मक खालको सबैले सकारात्मक सन्देश तपाईँले दिइरहनु भएको छ भनौँ होइन?
हजुर, जनताले चाहिँ एक किसिमले चाहिँ आफ्नो चाहिँ जे होस् प्रस्तुति चाहिँ दिइरहेछन् आफ्नो। नमस्कार।
अहिले चाहिँ हाम्रो राजमानव चाहिँ यहाँ उहाँ चाहिँ भोट लाउन आउँदै हुनुहुन्छ, भोट लाउन आउनु हुँदैछ। हामीले यो ठाउँबाट पनि हामी फर्किसकेका छौँ र यसरी हाम्रो राजमानवजी चाहिँ जनताहरूसँग हिँड्दै हिँड्दै उहाँ चाहिँ भेटिराख्नु भएको छ भने
त्यहाँ तपाईँले मतदान अधिकृतहरूसँग पनि भेट्नुभयो होला, भेट्दाखेरि चाहिँ उहाँहरूले के भनिरहनु भएको छ है?
उहाँहरू मैले त्यसबारेमा चाहिँ अबदेखि सोध्छु यो बारेमा मतदान त्यहाँ को हो, के छ, कस्तो छ भनेर, कति मत खस्यो, अब त्यो चाहिँ सबै अब जाने बेला
ए कति मत खस्यो, कति अथवा लिङ्गको छोरी मान्छे कति खस्यो, छोरा मान्छे कति खस्यो, मत पनि कुन बुढाबुढीले खसायो कि युवा युवतीले बढी खसायो कि भन्ने कुरा चाहिँ
छोरा मान्छे कति खस्यो। है नमस्ते।
त्यो चाहिँ अपडेट गरिरहनु पर्यो, कति प्रतिशत मत खस्यो भनेर होइन?
हजुर, अब यो चाहिँ अब चाहिँ जाँदैदेखि सोध्छ अधिकृत सबै त्यहाँको कर्मचारीलाई भगवान् चर्नु चाहे भरपुर मलाई।
कर्मचारीले। हामी अहिले चाहिँ किर्तिपुरको नगाउँ भन्ने ठाउँमा आइपुगेको छु र यहाँ पनि चुनावी माहौल सौहार्दपूर्ण नै भइरहेको छ।
अहिलेसम्म विभिन्न मतदान केन्द्रको जानकारी हामीले समग्रमा हेर्दाखेरि त्यस्तै धाँधली रहितै भइराखेको छ भन्ने कुरा पनि
यहाँ छ त्यस्तो छ। यहाँ चाहिँ एकदमै अहिलेसम्म चाहिँ शान्त वातावरणमा यहाँ चाहिँ मतदाताले मतदान गरिरहनु भएको छ र यहाँको चाहिँ अब चाहिँ यहाँ अहिलेसम्मको चाहिँ जो शान्तै छ भन्नु राम्रो छ, शान्तिपूर्वक भइरहेको छ।
शान्तिपूर्वक भइरहेछ।
हस्,
यो चाहिँ कुन ठाउँ हो भन्नुभयो? अलिकति ढिला आएँ म।
यो चाहिँ किर्तिपुर नगरपालिका 9 नम्बर वडाको क यहाँ जम्मा 532जना मतदाताहरू हुनुहुन्छ।
क 532 जना चाहिँ मतदानहरू यहाँ हुनुहुन्छ र यसको अहिले चाहिँ हामी किर्तिपुर वार्ड नम्बर 9 को ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ हाम्रो राजमान सरको पनि हामीले उपस्थित अहिले विभिन्न ठाउँमा उहाँ अहिले
532 हजुर।
बल्ल बल्ल उहाँले
डुलिराख्नु भएको छ, भ्रमण गरिराख्नु भएको छ र उहाँलाई हामीले फलोअप गरिरहेका छौँ पछिल्लो समयमा।
मतलब दिइरहेको छैन। कस्तो छ, वृद्ध वृद्धको सहभागी छ कि अधवैँसीको छ कि युवा युवतीको सहभागी छौँ?
अहिले तपाईँहरूलाई यहाँ भित्र बुझिसकेपछि हामी जानकारी गराउँछौँ। तर अहिलेसम्मको जानकारी अनुसार चाहिँ उहाँहरूले जो यहाँ अधिकारीहरू खटिरहनु भएको छ उहाँहरूको जानकारी अनुसार चाहिँ 30% मत खसिसकेको भन्ने जानकारी आएको छ। 30%। अनि त्यसमा मिश्रित यही पार्टिकुलर भन्ने अझ बढी चाहिँ सरकारी जति पनि रोजगार गर्नुहुन्छ अथवा सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मत खसालेको भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ।
तपाईँहरूलाई अहिले किर्तिपुरको पल पलको अपडेट, चुनावको अपडेट यहाँलाई हामीले देखाइरहेका छौँ।
ताजा अपडेट चाहिँ 33% मत खस्यो।
र अहिले चाहिँ यहाँ 33% मत चाहिँ खसेको भन्ने बुझिएको छ। यहाँ चाहिँ 532 को मतदान केन्द्र रहेको किर्तिपुर वडा नम्बर 9मा अहिले हामी आइपुगेका छौँ र त्यसमा चाहिँ 533 जना मध्येमा चाहिँ 30-35% चाहिँ यहाँ भोट खसिसकेको हामीले जानकारी पाएका छौँ।